नमस्कार, गार्गी लोकसेवामा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा असार 15 देखि भाद्र 15 गतेसम्मका महत्त्वपूर्ण समसामयिक घटनाहरू समेटेको छु। आउनुहोस् सुरु गरौँ भिडियो। नेपाल सरकारको मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त हुनुभएको छ। भाद्र 13 गते बसेको मन्त्री परिषदको बैठकले गृह सचिव एकनारायण अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। हालकी मुख्य सचिव लीलादेवी गर्तौलाले भाद्र 16 देखि अनिवार्य अवकाश पाउने भएकाले त्यसपछि लागू हुने गरी उहाँ नियुक्त हुनुभएको हो। मुख्य सचिव अर्याल विक्रम सम्वत 2046 साल माघ 4 गते निजामती सेवामा प्रवेश गर्नुभएको थियो। त्यस्तै नेपालको पहिलो मुख्य सचिवको रूपमा चन्द्रबहादुर थापालाई लिइन्छ। पछिल्ला 5 मुख्य सचिवहरू यस प्रकार रहेका छन् क्रमैसँग एकनारायण अर्याल, लीलादेवी गर्तौला, डाक्टर वैकुण्ठ अर्याल, शङ्करदास बैरागी र लोकदर्शन रेग्मी। नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्दै इतिहास रच्नु भएको छ लीलादेवी गर्तौलाले। उहाँ 2081 साल साउन 10 गतेको मन्त्री परिषदको निर्णय अनुसार मुख्य सचिवमा नियुक्त हुनुभएको हो। विक्रम सम्वत 2023मा तेह्रथुममा जन्मिनु भएकी गर्तौला 58 वर्षीय उमेर हदका कारण भाद्र 15मा सेवानिवृत्त भइसक्नु भएको छ। निजामती सेवामा पहिलो महिला सचिवको रूपमा चन्द्रकला किरणलाई लिइन्छ। त्यस्तै तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल भ्रष्टाचारमा निलम्बनमा परेपछि मुख्य सचिवमा नियुक्त हुनुभएको हो। तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल मुख्य सचिव रहेकै अवस्थामा भ्रष्टाचार आरोपमा मुद्दा चल्ने पहिलो मुख्य सचिव बन्नुभएको छ। 17औं समर प्यारा ओलम्पिक गेम्स पेरिसमा सुरु भएको छ, जुन अगस्त 28 देखि सुरु भई सेप्टेम्बर 8 सम्म चल्नेछन् र यसमा नेपालको लागि एउटा खुसीको कुरा आएको छ। नेपालकी प्यारा ओलम्पिक खेलाडी पलेसा गोवर्धनलाई ऐतिहासिक कांस्य पदक प्राप्त भएको छ। पलेसा गोवर्धनले 2024 पेरिस प्यारा ओलम्पिकमा तेक्वान्डोमा कांस्य पदक जित्नु भएको हो। त्यस्तै अन्तिम पटक ग्रीष्मकालीन प्यारा ओलम्पिकका खेलहरू 2021मा टोकियोमा भएका थिए। 2020मा हुनुपर्ने कोभिडको कारण 2021मा भएका थिए भने आगामी प्यारा ओलम्पिक अमेरिकाको लस एन्जलमा 2028मा हुनेछन्। त्यस्तै विन्टर प्यारा ओलम्पिक 2022मा बेजिङमा भएको थियो भने 2026मा इटालीमा हुनेछ। कुनै पनि ओलम्पिकमा पहिलो पटक पदक जित्ने खेलाडीको रूपमा उहाँले नाम दर्ज गर्नुभएको छ। त्यस्तै अब हामी 33औं ग्रीष्मकालीन ओलम्पिक जुन पेरिसमै भएको थियो त्यससँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारी हेरौँ। ग्रीष्मकालीन ओलम्पिक जुलाई 26 देखि अगस्त 11 सम्म फ्रान्सको पेरिसमा भएको थियो, जसमा नेपालबाट 7 खेलाडीले सहभागिता जनाएका थिए। यस ओलम्पिकमा 32 खेलहरू समावेश गरिएको थियो। त्यस्तै 4वटा अतिरिक्त खेलहरू समेत रहेका थिए र ग्रीष्मकालीन ओलम्पिकको मोटो रहेको छ गेम वाइड ओपन भन्ने। त्यस्तै यसको मस्कट रहेको छ फ्रिगे भन्ने, यो नै फ्रिगे भन्ने मस्कट हो। त्यस्तै पेरिस ओलम्पिकमा नेपाल सहित भाग लिएका 206 मध्ये 122 देशले पदक जित्न सकेनन् भने 62 राष्ट्रले स्वर्ण पदक जित्दा 84 राष्ट्रले कुनै न कुनै पदक जितेका छन्। यस पदक तालिकामा अमेरिका प्रथम भएको छ, चीन दोस्रो, जापान तेस्रो र अस्ट्रेलिया चौथो भएको छ। अमेरिका र चीनको स्वर्ण पदक बराबर भए पनि रजत पदकमा अमेरिका अगाडि भएको कारण अमेरिका प्रथम हुन पुगेको हो। पछिल्लो ओलम्पिकहरूमा अमेरिका र चीन पदक तालिकामा एकदमै कडा टक्करमा हुने गरेको देखिन्छ। त्यस्तै आगामी 34औं ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जल्स सहरमा हुनेछ। त्यस्तै 35औं सन् 2032मा अस्ट्रेलियाको ब्रिस्बेन सहरमा हुनेछ। पेरिस ओलम्पिक 2024मा फुटबलतर्फको स्वर्ण पदक जित्न सफल राष्ट्र भने स्पेन हो। त्यस्तै स्पेनले नै युरो कप पनि जितेको छ, जुन पछि गएर हेर्छौँ हामी। त्यस्तै इन्टरनेसनल ओलम्पिक कमिटीको आयोजनामा पहिलो खेल भएको थियो सन् 1896मा एथेन्सको पानाथेनाइक भन्ने स्टेडियममा र त्यस खेलमा 14 राष्ट्रका 241 खेलाडीले 43वटा प्रतियोगितामा भाग लिएका थिए। मदन पुरस्कार 2080 घोषणा भइसकेको छ। प्राप्त गर्नुभएको छ मोहन मैनालीले मुकाम रणमैदानको लागि र यो पुस्तक नेपाल अंग्रेज युद्धसँग सम्बन्धित रहेको छ। साथै प्राध्यापक डाक्टर योग प्रसाद यादवलाई जगदम्बा श्री 2080 दिने निर्णय समेत गरिएको छ र दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ।
मदन पुरस्कारको स्थापना 2012 सालमा भए पनि 2013 सालदेखि यसलाई दिन थालिएको हो र 2013 सालमा प्रथम पटक मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा हुनुहुन्छ सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। सत्यमोहन जोशीले सबैभन्दा बढी पटक मदन पुरस्कार पाएका थिए भने महिलातर्फ पारिजात, जसको नाम हो विष्णु कुमारी बाइबाले शिरीषको फूलबाट र झमक घिमिरेले जीवन काँडाकी फूलबाट मदन पुरस्कार पाउनुभएको थियो। त्यस्तै मानव महाकाव्य कृति लेखेर मोदनाथ प्रसिद्धले 24 वर्षकै उमेरमा मदन पुरस्कार प्राप्त गरी हालसम्मकै कम उमेरमा मदन पुरस्कार प्राप्त गर्ने रेकर्ड कायम गर्नुभएको छ भने अहिलेसम्मको मदन पुरस्कार पाउने स्रष्टा मध्ये एकै परिवारका दुई सदस्य हुनुहुन्छ, धनुषचन्द्र गौतम र ध्रुवचन्द्र गौतम। पछिल्ला मदन पुरस्कारहरू यस प्रकार रहेका छन्। 2080 को हामीले कुरा गरिसक्यौं, मोहन मैनाली। त्यस्तै 2079 को विवेक ओझाको ऐठन, 2078मा नवराज लम्सालले अग्निबाट प्राप्त गर्नुभएको थियो भने 2077मा भगिराज इङनामले प्राप्त गर्नुभएको थियो। नेपालमा टिकटकमाथि गरिएको प्रतिबन्ध फुकुवा गरिएको छ। मन्त्री परिषदको भाद्र 6 गतेको निर्णय अनुसार टिकटकमाथि गरिएको प्रतिबन्ध फुकुवा गरिएको हो। टिकटकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका अनुसार दर्ता हुन सहमति जनाएकाले प्रतिबन्ध फुकुवा गरिएको हो। त्यस्तै यसभन्दा अगाडि 2080 कार्तिक 27 गते प्रचण्ड प्रधानमन्त्री भएको बेला टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। अब केही बंगलादेश आन्दोलनका महत्त्वपूर्ण घटना हेरौँ। मध्य जुलाईदेखि बंगलादेशमा आन्दोलन सुरु भएको थियो, जसमा बंगलादेशमा विद्यार्थीले सरकारी जागिरमा कोटा प्रणालीको विरोध गर्दै आन्दोलन सुरु गरेका थिए। तर पछि सो आन्दोलन बिस्तारै प्रधानमन्त्री शेख हसिनाको राजीनामाको मागमा परिणत भएको थियो। त्यस्तै जुलाई अन्तिमसम्म यो आन्दोलन हिंसात्मक बन्यो भने त्यस्तै अगस्त 5 मा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिइन् र त्यसै दिन भारतको लागि प्रस्थान गरेकी थिइन्। त्यस्तै अगस्त 6 मा त्यहाँको सेनाले अन्तरिम सरकार बनाउने निर्णय गरेको थियो भने अगस्त 8 मा नोबेल पुरस्कार विजेता रहेका मोहम्मद युनुसलाई अन्तरिम सरकार प्रमुखको रूपमा चयन गरिएको थियो। र यस आन्दोलनलाई जेन जेड क्रान्ति भनेर चिनिन्छ, किनभने यसमा धेरै युवाहरू सहभागी भएको हुनाले। बंगलादेश आन्दोलनका मुख्य कारणमा कोटा प्रणाली र युवाहरूको बेरोजगारी रहेको छ। त्यस्तै बंगलादेशमा पछिल्लो दशकमा भएको व्यापक आर्थिक वृद्धिबाट पनि त्यहाँका नागरिकहरू त्यति खुसी थिएनन्। यो बंगलादेशको कोटा प्रणालीको संरचना हो। Central Asian volleyball association CAVA महिला नेसन्स लिगको उपाधि जित्न सफल भएको छ भारतले। नेपाल उपविजेतामै सीमित हुन पुगेको छ। ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? जुन हो सन् 2024 अगस्त 9 मा। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा 57 जना यात्रु र चालक दलका 4 सदस्य सहित 61 जनाको निधन भएको थियो। 2081 का लागि मौद्रिक नीति कहिले सार्वजनिक भयो? जुन हो 11 साउन 2081 मा। मौद्रिक नीतिमा भएका केही महत्त्वपूर्ण कुराहरू यता हेरौँ। मुद्रास्फीति दर 5% राख्ने लक्ष्य लिएको छ मौद्रिक नीतिले। त्यस्तै विदेशी सञ्चित 7 महिनाको आयात धान्ने गरी हुने लक्ष्य लिएको छ भने विस्तृत मुद्रा प्रदाय 12% हुने, कर्जा वृद्धि दर 12.5% कायम गर्ने, संस्थागत सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज गरिएको छ। यस्तै अन्य विभिन्न प्रावधानहरू पनि गरिएका छन्। नेपालको उड्डयन क्षेत्रमा एउटा दुःखद दुर्घटना भएको छ, जुन हो सौर्य एयरलाइन्सको विमान दुर्घटना, जुन साउन 9 गते जुलाई 24 मा भएको थियो। सौर्य एयरलाइन्सको बम्बार्डियन 200 विमान त्रिभुवन विमानस्थलबाट उडेको केही सेकेन्डमै दुर्घटनाग्रस्त भएको थियो, जसमा उक्त विमानमा 19 व्यक्ति सवार थिए, जसमध्ये 18 व्यक्तिले ज्यान गुमाउनु पुगेर उक्त विमानको पाइलट मात्रै जीवित रहन सफल हुनुभयो। एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल भएको छ श्रीलङ्का, उपविजेता भारत भएको छ। श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको हो। त्यस्तै विश्व बाघ दिवस हरेक वर्ष जुलाई 29 मा मनाइन्छ र 2024 को नारा रहेको छ मानव बाघ सहअस्तित्व र समृद्धि भन्ने। विश्व बाघ दिवस सन् 2011 देखि मनाउन थालिएको हो। सन् 2022 मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 रहेको छ।
नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र हो किरिबाटी। नेपाल र किरिबाटी बीच कूटनैतिक सम्बन्ध 17 जुलाई 2024 मा कायम भएको हो। ब्रिटेनबाट किरिबाटी स्वतन्त्रता पाएको थियो 12 जुलाई 1979 मा। त्यस्तै किरिबाटी युएनओ को सदस्य भएको थियो 14 सेप्टेम्बर 1999 मा। किरिबाटी मध्य प्रशान्त महासागरमा ओसियानो माइक्रोनेसिया उपक्षेत्रमा रहेको एउटा टापु राष्ट्र हो। नेपालसँग दौत्य सम्बन्ध कायम हुने सुरुका पाँचवटा राष्ट्र रहेका छन् युनाइटेड किङडम, अमेरिका, भारत र फ्रान्स भने पछिल्लो पाँचवटा राष्ट्रहरू रहेका छन्। 2024 मार्च 1 मा टोगा राज्यसँग, 2023 जुन 23 मा मार्शल आइल्यान्डसँग, 2023 जुन 22 मा क्यामरुनसँग, 2023 मे 4 मा नाउरू गणतन्त्रसँग नेपालको दौत्य सम्बन्ध कायम भएको थियो। 45औं प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त हुनुभएको छ। उहाँ असार 30 गते नियुक्त हुनुभएको हो। नेपाली कांग्रेसको समर्थनमा संविधानको धारा 76 को उपधारा 2 बमोजिम उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। त्यस्तै असार 28 गते पुष्पकमल दाहाल प्रधानमन्त्रीबाट पदमुक्त भएका थिए। पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको 18 महिनाको अवधिमा असार 28 गते पाँचौं पटक संसदबाट विश्वासको मत लिएका थिए, जसबाट उहाँले विश्वासको मत लिन सक्नु भएन। प्रधानमन्त्री केपी ओलीको यो चौथो सिंहदरबार यात्रा हो। यसभन्दा अगाडि पहिलो पटक 2072 सालमा, दोस्रो पटक 2074मा, तेस्रो पटक 2078मा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। एसियाली फुटबल एसोसिएसनद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरेको थियो? जुन हो विक्रम सम्वत 2081 साउन 24मा। लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी हुन् मिजान लोपेज, क्युबाका खेलाडी। उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी हुनुहुन्छ क्लोडिया सेनबाउम। हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठूलो क्षति हुने गरी बाढी कहिले आयो? जुन हो 2081 साउन 32 गते। इजरायलको आक्रमणबाट हमासका प्रमुख नेता इस्माइल हानिया इरानमा कहिले मारिएका हुन्? इस्माइल हानियाको हत्या गरिएको हो जुलाई 31मा। धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगो जिल्ला घोषणा कहिले भएका हुन्? जुन हो असार 25 गते। 2081 को लागि प्रकाश मानव अधिकार पुरस्कार प्रदान गरिएको छ पूर्णिमा लामालाई। प्रसिद्ध म्यागजिन टाइम्सद्वारा 2024 को लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल हो बर्दिया जिल्लाको बुरहान वाइल्ड नेसनल क्याम्प। इतिहासकार प्राध्यापक डाक्टर तुलसीराम वैद्यको निधन कहिले भएको हो? उहाँको निधन भएको हो साउन 2 गते। नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन भएको थियो साउन 3 गते। नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? वरिष्ठ अधिवक्ता रमेश बडाललाई 2081 साउन 4 मा नियुक्त गरिएको थियो। खोटाङ पूर्ण खोप सुनिश्चित तथा दिगो जिल्ला कहिले घोषणा भयो? जुन हो असार 18 गते। इरानको नयाँ राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ मसुद पेजेस्कियन। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल विद्युतको जडित क्षमता रहेको छ 3093 मेगावाट। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या प्रयास भएको छ, जुन भएको हो जुलाई 13 मा र उहाँको हत्या प्रयास गरेका थिए थोमस म्याथ्यू क्रुकले र उक्त हत्या प्रयास पेन्सिल्भेनिया राज्यको एक चुनावी र्यालीमा भएको थियो र उक्त क्रममा गोली चलाउने व्यक्ति र एकजना दर्शक पनि मारिएका थिए। र यसभन्दा अगाडि अमेरिकाको इतिहासमा त्यहाँको राष्ट्रपतिहरूको हत्या गरिएको सूची यस्तो छ: Abraham Lincoln, James A Garfield, William McKinley, John F Kennedy. उहाँहरूको हत्या गरिएको भने उहाँहरू बाहेक थुप्रै राष्ट्रपतिहरूको हत्या प्रयास गरिएको छ। त्यस्तै बेलायतले नयाँ प्रधानमन्त्री पाएको छ र नयाँ प्रधानमन्त्री हुनुहुन्छ सर कियर स्टारम्यान। उहाँ सन् 2024 जुलाई 5 मा बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। यससँगै लेबर पार्टी 14 वर्षपछि सत्तामा फर्किएको छ। बेलायतमा जुलाई 4 मा सम्पन्न आम निर्वाचनमा विपक्षी लेबर पार्टीले ऐतिहासिक सफलता हात पार्दै 412 स्थानमा जितेको थियो।
त्यस्तै विगत 14 वर्षभन्दा बढी समय सत्तामा रहेको कन्जर्भेटिभ पार्टीले भने केवल 121 सिट मात्र जित्न सफल भएको थियो, जसको नेतृत्व गरिरहेका थिए पूर्व प्रधानमन्त्री ऋषि सुनाकले। र बेलायतको संसद हुने गरेको छ 660 सदस्यको। त्यस्तै बेलायतको पहिलो प्रधानमन्त्रीको रूपमा लिइन्छ सर रबर्ट वालपोल, उहाँ विश्वको पनि पहिलो प्रधानमन्त्री हुनुहुन्छ। त्यस्तै सर कियर स्टारमेन बेलायतको 58औं प्रधानमन्त्री हुनुहुन्छ। 48औं कोपा अमेरिका कप सुरु भएको थियो 2024 जुन 20 देखि जुलाई 14 सम्म अमेरिकामा। त्यस्तै यसको च्याम्पियन बनेको छ अर्जेन्टिना, उपविजेता रहेको छ कोलम्बिया। अर्जेन्टिनाले सर्वाधिक 16 पटक कोपा अमेरिकाको उपाधि जितेको छ। त्यस्तै क्यानाडालाई पराजित गर्दै उरुग्वे तेस्रो भएको हो र यस टुर्नामेन्टमा सर्वाधिक गोलकर्ता अर्जेन्टिनाका लौटारो मार्टिनेज भएका छन्। यसभन्दा अगाडिको 47औं संस्करणको विजेता पनि अर्जेन्टिना नै रहेको थियो। उक्त समय उपविजेता ब्राजिल रहेको थियो। त्यस्तै 17औं युरोकप 2024 जुन 14 देखि सुरु भएर जुलाई 14 सम्म भएको थियो, जुन जर्मनीमा आयोजना गरिएको थियो भने यसको च्याम्पियन भएको छ स्पेन र उपविजेता इङ्ल्यान्ड भएको छ। फाइनलमा स्पेनले इङ्ल्यान्डलाई 2 विरुद्ध 1 गोलले पराजित गरेको थियो। यससँगै स्पेनले सर्वाधिक सबैभन्दा बढी 4 पटक युरोकपको उपाधि जित्न सफल भएको छ। त्यस्तै यसभन्दा अगाडिको 16औं संस्करणको विजेता इटाली भएको थियो भने उपविजेता इङ्ल्यान्ड भएको थियो र इङ्ल्यान्ड 16औं र 17औं दुईटै युरोकपबाट चुकेको छ। त्यस्तै आगामी संस्करण युरोपका विभिन्न सहरहरूमा हुनेछ। हस्त यस्तै महत्त्वपूर्ण समसामयिक लोकसेवा सामग्रीको लागि यस च्यानल गार्गी लोकसेवालाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला।